बालेन शाहले गरे रिसोर्ट कब्जा, सिसिटिभी क्यामेरा बन्द, सेना परिचालन। रासोपा महाधिवेशनमा के हुँदैछ? श्रीमती र छोरीसहित रविको महाधिवेशनमा बालेन। कस्तो छ बालेन बस्ने रिसोर्ट? चितवनमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक पहिलो महाधिवेशनले देशको राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याइदिएको छ। तर यो महाधिवेशनमा रासोपाका नेताहरूभन्दा बढी चर्चा र चासो कसैको छ भने ती हुन् प्रधानमन्त्री बालेन शाह। हो, प्रधानमन्त्री बालेन शाह आफ्नो सम्पूर्ण परिवार अर्थात् श्रीमती र छोरीसहित आइतबार चितवन पुगेका छन्। उनी रासोपाको उद्घाटन सत्र मात्र होइन, बन्द सत्रमा समेत सहभागी हुनेछन्। तर कथा बालेन शाह महाधिवेशनमा आउनुको मात्र होइन, यो भ्रमणको पर्दा पछाडि चितवनको एउटा भर्खरै सञ्चालनमा आएको लग्जरी रिसोर्टमा यस्तो गुप्त र कडा सुरक्षा तैनाथी गरिएको छ, जसले धेरैलाई अचम्ममा पारेको छ। रिसोर्टका सबै सिसिटिभी क्यामेराहरू बन्द गरिएका छन्, कर्मचारीहरूलाई बिदा दिइएको छ र मोबाइल फोन समेत लैजान प्रतिबन्ध लगाइएको छ। आखिर शक्तिखोरको त्यो रहस्यमयी रिसोर्टमा के हुँदैछ? बालेन शाह र गृहमन्त्री सुदन गुरुङको टोलीले किन गरे 4 दिनका लागि दुईवटा रिसोर्ट कब्जा? रासोपाको महाधिवेशन उद्घाटन स्थलबाट झन्डै 16 किलोमिटर उत्तर पूर्वमा अवस्थित कालिका नगरपालिका 9 शक्तिखोर चितवनको पुरानो ऐतिहासिक सदरमुकाम उपरदाङगढी र सिद्धि जाने सडकको चोकमा भर्खरै एउटा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ एउटा आकर्षक रिसोर्ट, जसको नाम हो लटौली सेन्चुरी रिसोर्ट। यही रिसोर्ट अहिले प्रधानमन्त्री बालेन शाह र उनको कोर टिमको मुख्य कमान्ड सेन्टर बनेको छ। प्रधानमन्त्री शाह र उनको परिवार यहीँ बस्ने भएपछि असार 6 गतेदेखि नै यो रिसोर्ट 4 दिनका लागि पूर्ण रूपमा बुकिङ गरिएको छ। रिसोर्ट स्रोतका अनुसार त्यहाँको सुरक्षा व्यवस्था यति कडा पारिएको छ कि कुनै पनि सर्वसाधारण वा अनधिकृत व्यक्तिलाई भित्र छिर्न समेत दिइएको छैन। शनिबारदेखि नै नेपाली सेना र नेपाल प्रहरीको संयुक्त टोलीले रिसोर्टलाई आफ्नो सुरक्षा घेरामा राखेर कडा चेक जाँच गरिरहेको थियो। तर सबैभन्दा आश्चर्य लाग्दो कुरा त रिसोर्टभित्रको आन्तरिक नियम हो। प्रधानमन्त्री आउने भएपछि रिसोर्टका अधिकांश कर्मचारीलाई 4 दिनका लागि बिदा दिइएको छ। किचनमा जम्मा 2 जना र हाउसकिपिङमा 2 जना मात्र सीमित र छानिएका कर्मचारी राखिएको छ। सुरक्षा र गोपनीयताको कारण देखाउँदै रिसोर्टका सबै सिसिटिभी क्यामेराहरू पूर्ण रूपमा बन्द गराइएको छ। भित्र रहेका सीमित स्टाफहरूलाई समेत फोटो खिच्न र कार्यस्थलमा मोबाइल फोन लैजान कडा रोक लगाइएको छ। आकर्षक डिजाइनका भिल्लाहरू र स्विमिङ पुल सहित पछिल्लो समय चर्चामा रहेको यो रिसोर्टमा प्रधानमन्त्री शाहसँगै गृह प्रशासनका शक्तिशाली कमान्डर अर्थात् गृहमन्त्री सुदन गुरुङ र बालेन पक्षका शीर्ष नेताहरू रहनेछन्। उनीहरूका लागि 3वटा भिआइपी रुमहरू विशेष रूपमा तयार पारिएको छ। प्रधानमन्त्रीको टिमको तयारी यतिमै रोकिँदैन। लटौली सेन्चुरी रिसोर्टको 16वटा कोठाले मात्र नपुगेर सोही कम्पनीले सञ्चालन गरेको र 400 मिटर माथि डाँडामा रहेको भ्यू रानाकोट रिसोर्टका थप 14वटा कोठाहरू पनि 4 दिनका लागि बुक गरिएको छ। लटौली जस्तो भिआइपी सुविधा नभए पनि कटेज र टेन्ट स्टाइलमा सजाइएको यो भ्यू रानकोट रिसोर्ट प्रधानमन्त्रीको सुरक्षा दस्ता र अन्य सहयोगी नेताहरूको व्यवस्थापनका लागि प्रयोग गरिएको छ। स्थानीय व्यवसायी ज्ञानेन्द्र खड्काले निर्माण गरेका यी दुवै रिसोर्ट राजनीतिक रूपमा पनि अर्थपूर्ण छन्, किनभने केही दिन अगाडि मात्रै रासोपाका महामन्त्री भूपदेव शाह पनि यही रिसोर्टमा आएर बसेका थिए र महाधिवेशनको रणनीतिक योजना बुनेका थिए। दर्शकवृन्द, अब प्रश्न उठ्छ, आखिर एउटा पार्टीको महाधिवेशनमा भाग लिन आएका प्रधानमन्त्रीले आफ्नो बसाइलाई यति धेरै गुप्त, गोप्य र संवेदनशील किन बनाउनु पर्यो? सिसिटिभी क्यामेरा नै बन्द गरेर रिसोर्टभित्र यस्तो कुन राजनीतिक खिचातानी र खिचडी पाक्दैछ जुन बाहिरी संसारले थाहा पाउनु हुँदैन? राजनीतिक विश्लेषकहरूका अनुसार रासोपाले 2/3 नजिकको जनमत ल्याएर सरकार चलाइरहेका बेला र बालेन शाह देशको प्रधानमन्त्री भइरहेको यो वर्तमान अवस्थामा यो महाधिवेशन केवल एउटा पार्टीको आन्तरिक चुनाव मात्र होइन, यो त आगामी आम निर्वाचन र नेपालको राजनीतिक भविष्य बदल्ने एउटा नयाँ राजनीतिक गठबन्धनको जग हो। पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादीको सिन्डिकेटलाई तोडेर उदाएको रासोपाको राजनीतिले नयाँ मोड लिँदैछ। शक्तिखोरको यो एकान्त रिसोर्टमा प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र रासोपाका महामन्त्री बीच हुने भनिएको गोप्य संवादले आगामी दिनमा देशका ठूला भ्रष्टाचारका फाइलहरू खोल्ने र सुशासनको नयाँ खाका कोर्ने अनुमान गरिएको छ। प्रधानमन्त्री बालेन शाह सपरिवार महाधिवेशनमा सहभागी हुनुले रासोपाका कार्यकर्ताहरूमा उत्साहको बाढी त ल्याएको छ नै, तर शक्तिखोरको रिसोर्टमा अपनाइएको यो कडा गोपनीयताले राजनीतिक वृत्तमा शङ्का र कौतूहलता पनि दुवै बढाएको छ। हवस् त, फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।